कोही मेरो पछाडि लागिरहेको छ। यही थियो उनको अन्तिम शब्द। एउटा आमा जसले आफ्नो हस्बेन्डलाई फोनमा आफ्नो अन्तिम सास फेर्दा यही भनेकी थिइन्। उनले बास यति भनिन् कि मलाई कसैले छुरा हान्यो। यो घटनाको सबैभन्दा डरलाग्दो पक्ष मर्डर मात्र होइन, सबभन्दा डरलाग्दो कुरा यो छ कि उनको हस्बेन्ड जो हजारौँ किलोमिटर इन्डियामा बस्थे, उनले फोनमा आफ्नो वाइफले ज्यानको भिख मागिरहेको सुने। तर फोन काटेको 45 मिनटसम्म पनि उनले न त अस्ट्रेलियाको पुलिसलाई न त उनको रुममेटलाई नै कल गरे। आखिर किन? के एउटा हस्बेन्डले आफ्नो वाइफ मरिरहेको बेलामा वेट गर्छ होला त? के उनको हस्बेन्ड नै यो हत्याको मास्टरमाइन्ड थिए? आज हामी कुरा गर्दैछौँ सिडनी अस्ट्रेलियाको पारामाटा पार्कमा भएको हत्याको, जसको इन्भेस्टिगेसन 10 वर्षपछि पनि अनसल्भ नै छ। तर पुलिसलाई राम्रोसँग थाहा छ कि आखिर किलर को हो भन्ने। नमस्ते, स्वागत छ तपाईहरुलाई द नेपाली फाइलमा। आजको केसमा लभ छ, धोका छ, सेक्रेट अफेयर छ र 6 करोड रुपियाँको लालच छ। सो आउनुस् कुरा गरौँ आजको case the Prabha Arun Kumar murder. Prabha Arun Kumar 41 वर्षकी थिइन्। उनी इन्डियाको म्याङ्गलोरबाट थिइन्।
1997मा प्रभाले आफ्नो पढाइ सकेर बेङ्गलोर मुभ गरिन् कामको लागि र केही टाइममै उनको अरुणसँग लभ पर्यो। तर अरुणको फ्यामिली अर्कै जात र गरिब भएकोले प्रभाको फ्यामिलीले सिधै रिजेक्ट गरिदिए र पछि 23 मार्च 2000मा उनीहरू भागेर बिहे गरे र पछि बेङ्गलोरमै सेटल भएका थिए।
प्रभा एकदमै मेहनती महिला थिइन्। उनको माइन्ट्री भन्ने ठुलो IT कम्पनीमा सिनियर टेक्निकल एनालिसिस्टको रूपमा काम गर्दै थिइन्। उनको संसार भनेकै उनको हस्बेन्ड अरुण कुमार र उनको 9 वर्षको छोरी मेघना थिए। उनको मेहनत देखेर उनलाई 2012मा कम्पनीले अनसाइट प्रोजेक्टको लागि सिडनी अस्ट्रेलिया पठायो। अब धेरै मान्छेहरूको लागि विदेश जान मरिहत्ते गर्छन्, तर प्रभालाई चाहिँ सिडनीमा बस्न ठुलो रहर थिएन। उनलाई त बास पैसा कमाउनु थियो ताकि इन्डिया फर्केर आफ्नो छोरीलाई राम्रो फ्युचर दिन सकोस्। उनी सिडनीको वेस्टमिड एरियामा एउटा साथीसँग फ्ल्याट सेयर गर्थिन्। सुरुमा त उनीलाई एक वर्षको लागि मात्र अस्ट्रेलिया पठाइएको थियो, तर पछि उनको काम देखेर अस्ट्रेलियाका अफिसरहरूलाई पनि राम्रो लागेर अस्ट्रेलिया नै बसेर काम गर्नको लागि राम्रो प्याकेज अफर गरे, जसको कारण उनी केही टाइम उतै बस्ने निर्णय गरिन्। करिब 3 वर्षको अवधिमा उनी एकचोटि चाहिँ छोरी र बुढालाई भेट्न इन्डिया पनि गएकी थिइन्। अब यो कुरा नोट गर्नुहोस् है साथीहरू, घटना हुनुभन्दा केही दिन अगाडि मात्र प्रभाले इन्डिया जाने टिकट बुकिङ गरिसकेकी थिइन्। अप्रेलमा उनी सधैँको लागि इन्डिया फर्किने प्लानमा थिइन्। उनीले इभन साथीहरूलाई पनि भनेकी थिइन्, म दिन गन्ती गर्दैछु कहिले छोरीलाई भेट्न पाउला भनेर। तर अफसोस मार्च 7मा उनको मर्डर भयो। यदि उनी अझै 25 दिनसम्म सर्भाइभ गरेको भए आज उनको फ्यामिलीसँग हुन्थिन्। घटनाको दिन मार्च 7, 2015। प्रभाले कम्पनी छोडेर इन्डिया जाने निर्णय गरिसकेपछि अफिसले नयाँ मान्छे हायर गरेको थियो र त्यसलाई ट्रेन गर्ने काम चाहिँ प्रभाकै थियो। उनीले त्यो दिन अफिसमा डबल सिफ्ट काम गरेकी थिइन्। रातिको 9 बजे उनी पारामाटा स्टेसनमा ओर्लिन्। स्टेसनबाट उनको घर जान पारामाटा पार्क कट्नुपर्ने थियो। यो पार्क दिउँसो एकदमै राम्रो थियो, तर राति लोकलहरू भन्छन् कि राति यो पार्कमा स्ट्रिट लाइट छैन, चारैतिर ठुला रुखहरू छन् र इभन त्यो बेलामा अस्ट्रेलियन पुलिसहरूले पनि वार्न गरेका थिए कि यो पार्कमा राति एक्लै नहिँड्नु भनेर। त्यसैले उनी प्राय बस लिन्थिन् या साथीलाई पिकअप गर्न बोलाउँथिन्, तर त्यो रात उनीले एक्लै हिँडेर जाने निर्णय गरिन्। यो डिसिजन नै उनको लाइफको सबैभन्दा ठुलो मिस्टेक भयो। स्टेसनबाट निस्केर उनी पारामाटा पार्क हुँदै घर जान लागिन्। 9:22 PM Prabha पार्कभित्र छिरिन्। उनी आफ्नो हस्बेन्ड अरुणसँग फोनमा कुरा गर्दै थिइन्। अरुण त्यति बेला इन्डिया बेङ्गलोरमा थिए। इन्डियामा त्यति बेला दिउँसोको समय थियो। अचानक प्रभाको टोन चेन्ज भयो। उनले अरुणलाई भनिन्, अरुण मलाई डर लाग्यो, एकजना ठुलो ज्यान भएको मान्छेले मलाई फलो गर्दैछ। अरुणले इन्डियाबाट सोधे, को हो, कस्तो देखिन्छ? प्रभाले भनिन्, थाहा भएन, उसले मलाई वियर्ड तरिकाले हेरिरहेको छ, म पार्कको बिचमा छु। र अरुणले प्यानिक हुँदै भने, भाग भाग। तर ठिक त्यही बेलामा अरुणले फोनमा प्रभाको चिच्चाट सुने। प्रभाले एट्याकरलाई बेग गरिरहेकी थिइन्, please take my everything you want, मेरो पैसा मेरो सुन सबै लैजा, तर प्लिज मलाई केही पनि नगर, प्लिज don't harm me. तर अट्याकरले सुनेन। अब साथीहरू यहाँ ध्यान दिनुहोस् है, यदि त्यो चोर भएको भए उसले पैसा लिन्थ्यो र भाग्थ्यो, तर एट्याकर साइलेन्ट थियो। केही सेकेन्डपछि अरुणले प्रभाको अन्तिम शब्द सुन्यो अनि फोन काट्यो। यहाँबाट केसको सस्पिसियस सुरु हुन्छ।
आफै सोच्नुहोस्, यदि तपाईँहरूको वाइफले मलाई चक्कु हान्यो भनेर फोन काट्यो भने तपाईँहरू के गर्नुहुन्छ? तुरुन्तै पुलिसलाई कल गर्नुहुन्छ होला, होइन? अर एटलिस्ट अस्ट्रेलियामा भएको साथीहरूलाई तुरुन्तै पुलिस पठाऊ भनेर भन्नुहुन्छ होला नि। तर अरुणले त्यस्तो गरेनन्। उनले सिडनी पुलिसलाई कल गर्न करिब 45 मिनट लगायो। सुरुमा उसले प्रभाको फ्ल्याटमेटलाई कल गर्यो अनि अरू साथीहरूलाई कल गर्यो। यो ग्यापले गर्दा पुलिसलाई सुरुमै शङ्का लागेको थियो। त्यो बीचमा पार्कबाट हिँड्ने एकजना मान्छेले प्रभालाई रगतमा लटपटिएको भेट्यो। प्रभा जमिनमा लडिरहेकी थिइन्। उनको घाँटीमा धारिलो ब्लेडले मल्टिपल टाइम हानिएको थियो। एम्बुलेन्स आयो र उनलाई तुरुन्तै हस्पिटल लगियो, तर चोट यति गहिरो थियो कि 12:45 एएममा प्रभाको मृत्यु भयो। पुलिस क्राइम सिनमा पुग्दा पुरै कन्फ्युज भयो, किनकि प्रभाको bag, wallet, mobile, gold chain सबै त्यही नै थियो, केही पनि चोरी भएकै थिएन। यसको मतलब क्लियर थियो कि किलरको मोटिभ रोबरी नै थिएन, किलरको मोटिभ त मार्नु नै थियो। पुलिसले इन्भेस्टिगेसन गर्दै जाँदा एउटा सीसीटिभी त भेट्यो, तर यो सीसीटिभी यति अनक्लियर थियो कि यसमा छाया बाहेक केही पनि देख्नै सकिन्थेन। मर्डरपछि अरुण इन्डियाबाट सिडनी आए। मिडियाको अगाडि उसले धेरै इन्टरभ्यूहरू पनि दियो, रोयो करायो, मेरो वाइफ इनोसेन्ट थिइन्, उनलाई जस्टिस चाहिन्छ भन्दै। इभन पब्लिकलाई पनि लाग्यो बिचरा अरुण, तर पुलिस इन्भेस्टिगेसन इमोसनल हुँदैन, फ्याक्चुअल हुन्छ। जब डिटेक्टिभ्सहरूले डिप इन्भेस्टिगेसन सुरु गरे, उनीहरूले अरुणको डार्क साइड भेटाए। पुलिसको इन्भेस्टिगेसनले एकदम धेरै चिजहरू एकदम सर्फेस लेभलमा ल्याइदियो। सबैभन्दा पहिलो कुरा त अरुण कुमारको इन्डियामा अर्को महिलासँग सेक्रेट अफेयर्स चलिरहेको थियो। बिचरा सिडनीमा यता प्रभा दिनरात मेहनत गरेर पैसा पठाउँथिन्, तर उता अरुण एउटा अर्को महिलासँग नयाँ जीवन प्लान गर्दै थियो। प्रभा उसको लागि बास एक प्रकारको बाधा मात्र भइसकेकी थिइन्। अब डिभोर्स लियो भने त प्रोपर्टी स्प्लिट हुन्छ आफआफमा, तर डेथ भयो भने त सबै कुरा एकैचोटि सल्भ। प्रभाको डेथपछि अर्को कुरा निस्कियो। अरुणले 6,31,000 अस्ट्रेलियन डलर, जुन नेपालीमा करिब करिब 8 करोड हुन जान्छ, इन्सुरेन्स र पेन्सनबाट क्लेम गरे। त्यसैले पुलिसले यहाँ भन्यो, मोटिभ त सिम्पल थियो, प्रेम र पैसा, अर्को महिला, अर्को जिन्दगी र 6 करोड समेत। तर सबैभन्दा ठुलो रेड फ्ल्याग अर्जुन सिडनी आउनभन्दा अगाडिको एक डिसिजन हो। उसले आफ्नो वाट्सएप च्याट्स र कल हिस्ट्री डिलिट गरेको थियो, विशेष गरी प्रभासँग भएको म्यासेजहरू। एउटा हस्बेन्ड जो वाइफको मृत्युमा टुटेको हुनुपर्छ, उसले किन वाइफको अन्तिम म्यासेजहरू डिलिट गर्छ, अनलेस त्यो म्यासेजमा केही यस्तो कुरा थियो जसले उसलाई फसाउन सक्थ्यो। अब तपाईँहरूलाई पनि लागिरह होला, अरुण त इन्डियामा थिए, उसले सिडनीमा कसरी मार्यो? एक्ज्याक्टली यही कारणले गर्दा अरुण अझैसम्म पनि जेल बाहिर छ। एनएसडब्ल्यू पुलिसको थ्योरी यो छ कि अरुणले सुपारी किलर हायर गर्यो। यो किलरलाई प्रभाको रियल टाइम लोकेसन थाहा थियो। कसरी? किनभने पुलिसले सस्पेक्ट गर्छ कि अरुणले किलरलाई गाइड गरिरहेको हुन पनि सक्छ। किलरले कुनै पनि सबुत छोडेन, उसले बास प्रभालाई मार्यो र हरायो। अस्ट्रेलियन पुलिसले इभन बेङ्गलोरसम्म गएर पनि इन्भेस्टिगेसन गर्यो, तर डाइरेक्ट एभिडेन्स भेटिएन, जसको कारण पुलिसले अरुणलाई एरेस्ट गर्न सकेन। अब यसमा हेर्नुहोस्, अर्को एङ्गल पनि हुनसक्छ, जुन हो hate crime in between India र एसियन पिपल। विगत धेरै टाइमदेखि यस्तो रेसिजमहरू चल्दै आएको छ अस्ट्रेलियामा। इभन हजुरले पनि सामाजिक सञ्जालहरूमा देख्नुभएको होला, थुप्रो भिडियोहरू देख्न सकिन्छ। तर यसमा पनि डाउट छ, यति सफाइसँग बिना सबुत, एक्ज्याक्ट लोकेसन, सबै कुरा हेटको कारणले मात्र त हुनै पनि सक्दैन। आज हामी 2025मा छौँ, 10 वर्ष बितिसक्यो। रिसेन्टली जुलाई 2025मा एनएसडब्ल्यू कोर्टमा यो केसको फाइनल हेरिङ भयो। यहाँ सबैभन्दा सकिङ कुरा के भयो थाहा छ? सिडनी पुलिसले अरुण कुमारलाई कोर्टमा आएर सफाइ दिन बोलायो, यदि तिमी इनोसेन्ट छौ भने आएर हाम्रो प्रश्नहरूको उत्तर देऊ न त। तर अरुणले सिधै रिजेक्ट गर्यो। उसले अस्ट्रेलिया आउन मात्र होइन, भिडियो कलबाट बोल्न पनि अस्वीकार गर्यो र कोर्टले अफिसियल्ली भन्यो, Prabha died from homicide by an unknown person and Arun Kumar remain a person of interest. र अगस्त 2024मा एनएसडब्ल्यू पुलिसले $1 मिलियन अर्थात् 10 लाख अस्ट्रेलियन डलर एनाउन्स पनि गरेको छ। यो रिवार्ड चाहिँ उनीहरूलाई दिनेछ जसले यो सुपारी प्लटको बारेमा इन्फर्मेसनहरू दिन्छ। सायद प्रभाको छोरी मेघना आज ठुलो भइसकिन् होला। उनले आफ्नो आमालाई बिना कारण गुमाइन्। साथीहरू, यो केसले हामी सबैलाई एउटा डरलाग्दो प्रश्न सोध्छ, के तपाईँ जसलाई सबैभन्दा धेरै ट्रस्ट गर्नुहुन्छ, के उसले नै तपाईँको डेथ प्लान गरिरहेको छ त? तपाईँहरूलाई के लाग्छ, के अरुण कुमार निर्दोष छन् कि उनले नै यो मास्टर प्लान बनाएको हो? तल कमेन्ट सेक्सनमा आफ्नो विचारहरू लेख्न नबिर्सनु होला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा, हामी धेरैजना आफ्नो घर परिवार छोडेर हजारौँ माइल्स टाढा विदेशमा बस्छौँ। कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही युरोप, कोही गल्फ कन्ट्रीमा पनि हुनुहुन्छ होला। र हामी प्रायः सोच्छौँ कि विदेशमा त एकदमै सेफ हुन्छ, क्राइमहरू हुँदैन, तर यो सरासर गलत हो।
त्यही भएर प्लिज आफ्नो सेफ्टीलाई कहिले पनि हलुकामा नलिनु होला। तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यहाँको लोकल पुलिस र गभर्मेन्टको वार्निङहरूलाई रेगुलरली चेक गर्नुहोस्। कुन एरिया राति सेफ छ, कुन बाटो एभोइड गर्नुपर्छ, त्यो कुराहरू अपडेट भइरहेको हुन्छ। आजकल त इभन मोबाइलमा पनि धेरै सेफ्टी एप्सहरू पाइन्छ। राति एक्लै हिँड्दाखेरि आफ्नो लोकेसनहरू ट्रस्टेड साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला, किनकि याद राख्नुहोला तपाईँको फ्यामिली, तपाईँको आमा बुवा, तपाईँको साथीभाइ, उनीहरू तपाईँ घर फर्किने बाटो र तपाईँको कल कुर्दै बसिरहेका हुन्छन्। सो सतर्क रहनुहोस्, सुखी रहनुहोस् र आफ्नो विदेशमा भएका साथीहरूलाई पनि यो सेन्ड गर्नुहोस् ताकि उनीहरू पनि सतर्क रहन सकुन्। So that's it for this case. Subscribe गर्नुहोला यस्तै ट्रु क्राइम स्टोरी सुन्नको लागि। I'll see you in the next video with a different case. Bye bye.